अर्घाखाँचीको ठूला पोखराका 69 वर्षीय कृष्णप्रसाद पौडेल न्यून आर्थिक अवस्था र शारीरिक अशक्तताका बावजुद पनि गाउँमा शिक्षाको दीप बालिरहनुभएको एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। जम्मा 12 केजी तौल भएका पौडेल 11 वर्ष बिरामी पर्नुभयो। उपचारका धेरै प्रयास हुँदा पनि रोग जटिल बन्दै जाँदा उहाँ शारीरिक रूपमा अशक्त हुन पुग्नुभयो। कक्षा 5 मा अध्ययनरत रहँदा नै अशक्तताका कारण उहाँले कसैको सहयोग बिना दैनिक काम समेत गर्न सक्ने अवस्था रहेन। तर शरीरले साथ नदिए पनि उहाँको सोच, आत्मबल र समाजप्रतिको जिम्मेवारी कहिल्यै कमजोर भएन। गाउँलेहरूको आग्रहमा उहाँले गाउँका बालबालिकालाई एकै ठाउँमा भेला पारेर पढाउन सुरु गर्नुभयो। यही अभियानलाई अघि बढाउँदै डिसेम्बर 2040 सालमा विद्यालय स्थापना गरी संस्थापक शिक्षकको रूपमा सेवा गर्नुभयो। शैक्षिक योग्यता नपुगेकै कारण स्थायी दरबन्दी पाउन नसके पनि उहाँले निजी स्रोतबाट अत्यन्त न्यून तलबमा 42 वर्षसम्म शिक्षा क्षेत्रमा सेवा गर्नुभयो। कृष्णप्रसाद पौडेलले भन्नुभयो, "शरीर पो यस्तो भयो, तर म मरेको छैन नि, मेरो मस्तिष्क त ताजै छ नि भन्ने सोच बनाएँ। मैले पढ्न नपाए पनि आफ्नो गाउँ वरपरका बालबालिकालाई पढाएर शिक्षित बनाउने सोच बनाएँ। मैले स्थापना गरेको विद्यालयमा 8-10 जनाले रोजगारी पाएका छन्। गाउँको शैक्षिक अवस्था सुध्रिएको छ। उहाँको सङ्घर्ष, समर्पण र शिक्षाप्रतिको अथाह प्रेमले प्रमाणित गरेको छ, शरीरले साथ नदिए पनि दृढ इच्छा शक्ति भएसम्म। कृष्णप्रसाद पौडेल आज अर्घाखाँची मात्र होइन, सिङ्गो देशकै लागि प्रेरणाका जिउँदा उदाहरण बन्नुभएको छ।